हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेव युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो शनिबारको दिन टेक न्युज लिएर हामी तपाई सामु प्रस्तुत भएका छौँ। फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ रेड म्याजिकको चाहिँ पावरफुल गेमिङ मोबाइल चाहिँ अलरेडी नै लन्च भइसकेको छ, जुन चाहिँ रेड म्याजिक 5G भर्जनको मोबाइल रहेको छ। यो मोबाइल चाहिँ अलरेडी नै चाइनामा लन्च भइसकेको छ, जहाँसम्म मलाई लाग्छ संसारकै पहिलो 144 हर्ज रिफ्रेस रेट भएको मोबाइल चाहिँ यो वाला हुनेछ। साथ चाहिँ यसमा हामी चाहिँ फिजिकल बटनवाला पनि देख्न सक्नेछौँ। स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ भने चाहिँ हामीले यसमा चाहिँ 16 जीबीको ऱ्याम, 256 जीबीको स्टोरेजलाई देख्न सक्नेछौँ। एकदमै राम्रो मोबाइल चाहिँ उनीहरूले चाहिँ अलरेडी नै चाइनामा लन्च गरिसकेका छन्। 4500 को यसको ब्याट्री रहेको छ भनेपछि 50 वाटको सुपर फास्ट चार्जिङ यसमा रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ सायद हामीले नेपाली मार्केटमा पनि देख्न सक्छौँ, जुन चाहिँ मे नभए पनि जुन जुलाईतिर मात्र यो मोबाइल चाहिँ नेपाली मार्केटमा आउँछ भन्ने कुराहरू चाहिँ आएका छन्। किनभने चाहिँ तपाईँलाई थाहा नै छ, अहिले चाहिँ जुन चाहिँ आउटब्रेक भएको छ यसको कारणले गर्दाखेरि चाहिँ मोबाइलहरू चाहिँ आउन चाहिँ केही ढिलाइ हुन्छ भन्ने कुराहरू पनि बाहिर आएका छन्। यो त अब हेर्ने केही दिन बाँकी नै छ। विभिन्न लिक्स र रुमरपछि चाहिँ रियलमीले चाहिँ अलरेडी कन्फर्म गरिसक्यो कि रियलमी 6i चाहिँ छिटै नै मार्केटमा आउने तयारी गरिरहेको छ, जुन चाहिँ मार्च 17 मा हामीले चाहिँ रियलमी 6i लाई चाहिँ देख्न सक्नेछौँ। र यसको साथसाथ चाहिँ यो संसारकै पहिलो हो जसमा चाहिँ हामीले चाहिँ मिडियाटेकको हिलियो G80 को प्रोसेसरलाई देख्न सक्छौँ। भनेपछि G80 को प्रोसेसरमा गेमिङ पनि राम्ररी चल्छ। सो गेमिङ मोबाइल नै हामीले तयारी गरिरहेको छ। Compare to the Realme 5i, Realme 6i चाहिँ एकदमै राम्रो हुनेछ। यसको साथसाथ हामी चाहिँ यसमा चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको देख्न सक्छौँ भने पछाडि चाहिँ चारवटा क्यामेरा हुनेछ। रियलमी 6i को चाहिँ अफिसियली टिजर आउट भएको साथसाथै चाहिँ हामीले यस्तो लिक्स र रुमरहरू पनि देखेका छौँ कि रेडमी नोट 9 पनि छिटै नै आउने तयारी गरिरहेको छ, जसमा हामीले चाहिँ मिडियाटेककै प्रोसेसरलाई देख्न सक्छौँ भन्ने कुरो आएको छ। एकदम थाहा छैन कुन चाहिँ प्रोसेसर आउँछ। यसको साथसाथै चाहिँ हामीले चाहिँ यसमा पनि चारवटा क्यामेरा देख्न सक्छौँ पछाडिपट्टि, र यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलकै हुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। 4000 एमएचको ब्याट्री र 18 वाटको चाहिँ फास्ट चार्जिङ पनि यसमा देखिन्छ भन्ने कुरा आएको छ। अब यसको सम्पूर्ण डिटेलहरू त हामीले केही दिनपछि त देख्ने नै छौँ। फाइनली ओप्पो A15 जसमा चाहिँ 8 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेज रहेको छ, एकदमै लाइट मोबाइल रहेको छ, एकदम राम्रो मोबाइल रहेको छ। यो मोबाइल चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेको छ। अफिसियली रूपमा उनीहरूले एउटा टिजर आउट गरिसकेका छन्, जुन चाहिँ हामीले 16 मार्चमा चाहिँ यो मोबाइललाई नेपाली मार्केटमा देख्न सक्नेछौँ। र यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने चाहिँ यो मोबाइलको प्राइस चाहिँ 35,000 रुपियाँ हुने सम्भावना रहेको छ। अब यसको बारेमा त हामी चाहिँ केही दिनपछि थाहा पाउनेछौँ कि हामीले 16 मार्चमा चाहिँ ओप्पोले आफ्नो ओप्पो A15लाई चाहिँ नेपाली मार्केटमा लन्च गर्ने गरिरहेको छ। यसका सम्पूर्ण प्राइसहरू त बाहिर आउनेछ र यो मोबाइल चाहिँ अफलाइन तथा अनलाइन दुवै मार्केटमा चाहिँ एभाइलेबल हुनेछ। सोनीले आफ्नो हेडफोन्सहरूमा चाहिँ एकदमै राम्रो अफर दिएको थियो। एकचोटि चाहिँ यो चाहिँ होलीको अफर दिएको थियो। यदि तपाईँहरूमध्ये चाहिँ कुनै साथीहरूले चाहिँ पर्चेस गर्नुभएको थिएन भने चाहिँ अझ पनि तपाईँसँग केही टाइम छ, तपाईँहरूले चाहिँ सोनीको हेडफोन्सलाई पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ 40% सम्मको डिस्काउन्ट दिएका छन्। यो चाहिँ अफलाइन तथा अनलाइन दुवै मार्केटमा डिस्काउन्ट दिएका छन्। तपाईँले सजिलो तरिकाले चाहिँ आफूलाई मनपर्ने सोनीको हेडफोन्सहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। फाइनली OnePlus 8 र OnePlus 8 Pro चाहिँ टेनामा चाहिँ देखिएको छ। जब पनि टेनाको वेबसाइटमा हामीले चाहिँ कुनै पनि मोबाइल देख्छौँ यो चाहिँ कन्फर्म हो, यसको 2-4 महिनापछि चाहिँ यी मोबाइलहरू चाहिँ मार्केटमा आउँछ भने चाहिँ हामीले चाहिँ लाइट भेरिएन्सलाई चाहिँ देखेनौँ, जुन चाहिँ OnePlus 8 Lite आउँछ भन्ने कुरो आएको थियो। तर चाहिँ हामीले चाहिँ दुईवटा मोबाइललाई चाहिँ अलरेडी नै देखाइसकेका छौँ र हामीले चाहिँ यसमा चाहिँ 5G त देख्न सक्छौँ र 12 GB र 8 GB सम्मको यसमा ऱ्याम रहेको छ भनेपछि एकदमै राम्रो मोबाइल चाहिँ हामीले तयारी गरिरहेको छ। हामीले चाहिँ दुईवटा मोबाइल चाहिँ कन्फर्म हो, OnePlus 8 र OnePlus 8 Proलाई चाहिँ छिटै नै हामीले मार्केटमा देख्नेछौँ। हुन त साथीहरू यो चाहिँ यो मार्च महिनामा चाहिँ लन्च हुने तयारी गरिरहेको छ भन्ने कुरो आएको थियो, तर चाहिँ हाम्रो चाहिँ ब्रेकआउट भएको छ। यसको कारणले गर्दाखेरि अप्रिल 17 सम्म चाहिँ यो मोबाइललाई सायद चाहिँ हामीले चाहिँ मार्केटमा देख्न सकिन्छ भन्ने कुरा पनि बाहिर आएका छन्। यस जुन यो आउटब्रेक भएको छ यसको कारणले तपाईँलाई थाहा नै छ कि टेक इन्डस्ट्रीमा चाहिँ एकदमै धेरै इफेक्ट भएको छ। विभिन्न चाहिँ फ्लाइटहरूलाई पनि ब्यान गरेका छन्, विभिन्न कन्ट्री लकडाउन गरिरहेका छन् भनेपछि विभिन्न ठाउँमा चाहिँ नाकाबन्दीहरू पनि लगाइरहेका छन्। त्यसको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठुल्ठुलो कम्पनीहरूले आफ्नो इभेन्टहरूलाई पनि पोस्टपोन गरेका छन्। अफलाइन इभेन्टहरू बन्द भएको छ, अनलाइन इभेन्टहरू मात्र उनीहरूले चलाएका छन्। यसको साथसाथै गुगल भयो, फेसबुक, ठुल्ठुला कम्पनीहरूले पनि आफ्नो इभेन्टहरूलाई ब्यान गरेका छन्। यसको साथसाथै यस्तो एउटा लिक्स पनि बाहिर आएको छ कि हामीले जुन चाहिँ आइफोनको ठुलो एउटा इभेन्ट हुन गइरहेको थियो, त्यो इभेन्ट पनि अलरेडी नै पोस्टपोन भइसकेको छ र हामीले चाहिँ यसमा चाहिँ अफलाइनमा नदेख्ने कुराहरू आएको छ, चाहिँ अनलाइनमा मात्रै देख्न सक्छौँ। जुन चाहिँ आइफोन SE 2 आउँदै थियो, आइफोन 9 पनि आउँछ भन्ने उसको कुराहरू आएको थियो र आइफोनले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण चिजहरूलाई चाइनाबाट सिफ्ट गरेर इन्डियामा या चाहिँ अरू कन्ट्रीमा लान्छ भन्ने कुरा पनि आएको छ। त्यो चाहिँ अब हामीले हेर्नेछौँ। यसको साथसाथै चाहिँ आइफोन SE 2 र या चाहिँ आइफोन 9 जुन पनि आउँछ त्यसको पनि चाहिँ हैन पोस्टपोन भएको कुराहरू चाहिँ बाहिर आएको छ। यसको साथसाथै विभिन्न कम्पनीहरूले आफ्नो चाहिँ जो जति पनि प्रडक्टहरू लन्च गर्ने थिए, उनीहरूको इभेन्टहरू थियो, त्यो सम्पूर्ण इभेन्टहरूलाई चाहिँ पोस्टपोन गरेका छन्। गुगलको मोबाइलको बारेमा तपाईहरुलाई थाहा नै छ, जहिले पनि आफ्नो मोबाइल चाहिँ उनीहरूले चाहिँ अफिसियल रूपमा एनाउन्स गर्नुभन्दा पहिला पनि लिक्सहरू आउँछ हैन, उनीहरूको पिक्चरको चाहिँ कन्फिगरेसन सबै कुराहरू आउट हुन्छ। यसको साथसाथै हामीले चाहिँ होर्डिङ बोर्डहरूलाई पनि आउट भएको देखेका छौँ। होर्डिङ बोर्डको साथसाथमा चाहिँ यसको प्राइसहरू पनि आउट भएका छन्। एक्ज्याक्टली चाहिँ कहाँसम्मको सत्य हो रियली मलाई चाहिँ थाहा भएन, तर इन्टरनेटमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ यसको चाहिँ लिक्सहरू र रुमर्सहरू बाहिर आएका छन्। होर्डिङ बोर्ड चाहिँ आएको छ, यसको प्राइस पनि आउट भइसकेको छ, तपाईँले पनि देख्नुभएको होला। जुन चाहिँ यसको प्राइस चाहिँ डलरमा हामीले कुरा गर्ने 399 डलरको रहेको छ। अब यो चाहिँ डेफिनेटली नेपालमा चाहिँ आउँदैन हैन, तर पनि यसको चाहिँ अब सम्पूर्ण कुरो चाहिँ बाहिर आइसकेको छ। तपाईँलाई यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यसमा चाहिँ सिङ्गल मात्र क्यामेरा छ, पछाडि पनि सिङ्गल क्यामेरा छ, अनि चाहिँ हल्का हेर्दाखेरि चाहिँ अब डिफ्रेन्ट लागिरहेको छ, तपाईँलाई थाहा नै छ। न तपाईँलाई कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। चाइनिजको सोसल मिडियामा चाहिँ रेडमी K30 Pro को प्राइस पनि लिक भएको थियो, चाहिँ कसैले सोधेका थिए, सोद्धा चाहिँ तल कमेन्टमा चाहिँ उनीहरूले चाहिँ डाइरेक्ट भन्छ जुन चाहिँ 3000 चाइनिज मुद्रा हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। यसमा चाहिँ 8GB र 12GB को ऱ्यामलाई देख्न सकिन्छ। यसको साथसाथै त्यहाँ चाहिँ एउटा अर्को कमेन्ट पनि आएको जुन चाहिँ मोबाइल मात्र नभएर अरू चिजहरू पनि उनीहरूले लन्च गर्छन् भन्ने कुराहरू पनि आएका छन्। त्यसको केही समयपछि चाहिँ उनीहरूले चाहिँ आफ्नो पोस्टलाई चाहिँ डिलिट गरेका थिए। अब हेरौँ कि रेडमी K30 Pro चाहिँ चाइनामा कहिले आउँछ, कुन भेरिएन्समा आउँछ र चाहिँ हाम्रो चाहिँ एसियनमा चाइनालाई छोडेर हाम्रो जुन एसियन मार्केटमा चाहिँ यो के नामले आउँछ, सायद चाहिँ पोको F2 को नामले आउँछ, कस्तो आउँछ त्यो चाहिँ अब हेर्न बाँकी नै छ। यसको प्राइस डेफिनेटली चाइनामा 3000 रहेको छ भनेपछि एकदमै राम्रो त हुने नै हो, किनभने यसमा स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ, 12GB को ऱ्याम, एकदमै पावरफुल मोबाइल त हो, राइट। तपाईँहरूलाई यसको बारेमा के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँ विन्डोज युजर हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ सायद चाहिँ अपडेट आइसकेको होला। यदि अपडेट नआएको भए तपाईँले चाहिँ सर्च बारमा गएर विन्डोज अपडेट गरेर तपाईँले चाहिँ अपडेट पनि गर्न सक्नुहुन्छ। माइक्रोसफ्टले एकदमै इमर्जेन्सी चाहिँ उनीहरूले चाहिँ आफ्नो सेक्युरिटी पर्च जुन हुन्छ सेक्युरिटी अपडेटहरूलाई चाहिँ अलरेडी नै रोल ब्याक गरिसकेका छन्। तपाईँले सकेसम्म छिटो तरिकाले आफ्नो यदि तपाईँ चाहिँ विन्डोज युजर हुनुहुन्छ आफ्नो विन्डोजलाई चाहिँ अपडेट गर्नु होला। स्पेसल चाहिँ उनीहरूले चाहिँ सेक्युरिटी अपडेट चाहिँ दिएका छन्। त्यहाँ चाहिँ एउटा भल्नरेबिलिटीहरू थियो जसको मद्दतले गर्दाखेरि ह्याकरहरूले तपाईँहरूको विन्डोजलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ कन्ट्रोल गर्न सक्थे। यदि तपाईँ विन्डोज 10 युजर हुनुहुन्छ, डेफिनेटली 7 तपाईँ एक्सपर्ट 7 हुनुहुन्छ भने तपाईँले अपडेट गर्नै पर्छ। यदि तपाईँ चाहिँ विन्डोज 10 युजर हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो कम्प्युटरलाई चाहिँ छिटै नै अपडेट गर्नुहोला। Xiaomiले आफ्नो वायरलेस पावर ब्याङ्कलाई पनि लन्च गर्ने तयारी गरिरहेको छ। हुन त यो चाहिँ अलरेडी नै उनीहरूले चाइनामा लन्च गरिसकेको थियो, चाइनामा मात्र लन्च थियो चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ यो प्रडक्टलाई चाहिँ इन्डियामा पनि लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ उनीहरूले चाहिँ अनलाइनमा चाहिँ 16 मार्चको चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। यदि तपाईँहरूसँग चाहिँ वायरलेस टेक्नोलोजीको मोबाइलहरू छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ, जसमा चाहिँ उनीहरूले एकदमै राम्रो तरिकाको एउटा पावर ब्याङ्कलाई लिएर आएका छन्। वायरलेस पावर ब्याङ्क चाहिँ उनीहरूले लिएर आएका छन्। हुवावेको आउन लागेको फ्ल्यागसिप मोबाइल रहेको जुन चाहिँ हुवावे P40 चाहिँ रहेको छ। यसको चाहिँ यसमै एकदमै राम्रो डिजाइन लुक्सहरू रहेको छ भने यसको साथै यसको चाहिँ कन्फिगरेसन त भइहाल्यो, यसको साथै यसको प्राइसहरू पनि अलरेडी नै लिक भइसकेको छ। यस चाहिँ उनीहरूले चाहिँ युरोपियन मार्केटमा युरोमा रहेको छ 99 युरोमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्छन् भन्ने कुराहरू आएको छ, जुन चाहिँ प्रो भेरिएन्सको रहेको छ। यसको डिजाइन लुक्सहरू एकदमै राम्रो रहेको छ। डुअल पन्च होल डिस्प्ले हामीले देख्न सक्नेछौँ। पछाडिपट्टि हामी चाहिँ 5वटा क्यामेरा देख्न सक्छौँ। एकदमै राम्रो लुक्स र डिजाइन रहेको छ। र प्रब्लम त्यही हो, यसमा चाहिँ हामी चाहिँ गुगलको सर्भिस देख्न सक्ने छैनौँ। सायद चाहिँ नेपालमा लन्च हुन्छ या हुँदैन यसको बारेमा पनि हामीसँग त्यस्तो अपडेट छैन। त यो मोबाइल चाहिँ छिटै नै चाहिँ लन्च हुने तयारी गरिरहेको छ। रियलमीको चाहिँ आफ्नो रियलमी ब्यान्ड चाहिँ अलरेडी नै इन्डियामा लन्च भइसकेको छ भनेपछि अहिले चाहिँ यस्तो लिक्स र रुमर आएको छ। रियलमीको जुन चाहिँ आउन लागेको मोबाइल छ त्यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ रियलमी वाचलाई पनि लन्च गर्ने तयारी गरिरहेका छन्। यो चाहिँ सम्पूर्ण डिटेल चाहिँ हामी चाहिँ केही दिनपछि चाहिँ थाहा पाउनेछौँ, जब उनीहरूले चाहिँ अर्को आफ्नो मोबाइललाई लन्च गर्नेछन् रियलमी 6i। यसको साथसाथ चाहिँ सायद हामीले चाहिँ रियलमीको वाचहरूलाई पनि देख्न सक्नेछौँ। साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा चाहिँ फर्स्ट टाइम आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भनेपछि हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.